विनोदजी, नेपाल T20 विश्वकप सेकेन्ड टाइम खेल्दैछ होइन। हामी सायद T20 विश्वकप छनौट त्यो क्वालिफायरको बेला हामीसँग एउटा सोमा पनि थियो होइन। त्यो बेला नेपाल टिम चाहिँ वर्ल्ड कप क्वालिफाई हुन सकेको थिएन। त्यसपछि फेरि अर्कोचोटि चाहिँ नेपालले कमब्याक गरेर वर्ल्ड कपै खेल्न सक्यो होइन। अब पूर्व सन्ध्यामा छौँ हामी, नेपाल टिम आज जाँदैछ होइन। कस्तो खालको फिलिङ छ? अब यही क्यानमा पनि हुनुहुन्छ अहिले होइन, नजिकबाट एकदम हेर्नु भएको छ, एज अ फिलिङ कस्तो छ?
एकदमै राम्रो छ। एउटा फुलफिलमेन्टको फिलिङ हो। जे सपना केही वर्ष पहिले अधुरो रहेको थियो, 2014 पछि हामीले कन्टिन्युसली ट्राई गऱ्यौँ, 2016मा पनि, इभन 18मा पनि, 2022को वर्ल्ड कप पनि, but something didn't work for us. र लास्ट टाइम क्यानमा as a cricket operation manager आइसकेपछि धेरैचोटि यसको बारेमा कुरा पनि भयो, how could we get into a global qualifier, कसरी यो ठुलो इभेन्ट्सको लागि क्वालिफाई गर्न सकिन्छ। And a lot of effort has been put in, चाहे कोचिङ स्टाफमा होस्, प्लेयरहरूको सेलेक्सनमा होस्, प्लेयरहरूको यो अफ सिजन ट्रेनिङमा होस्, चाहे उनीहरूको रखरखाउको कुराहरू होस्, उनीहरूलाई चाहिने कुराहरूमा सपोर्ट सिस्टम क्रिएट गर्ने कुरामा होस्। So a lot of work has gone in. र मलाई चाहिँ के लाग्छ भने त्यसको श्रेय चाहिँ प्लेयर लगायत ती सबै कोचिङ स्टाफलाई पनि जान्छ र इभन can म्यानेजमेन्टलाई पनि जान्छ, किनभने यो वर्ल्ड कप क्वालिफाई गर्नुमा सो एउटा ठुलो इम्पोर्टेन्ट फ्याक्टर चाहिँ त्यो क्वालिफायर टुर्नामेन्ट नेपालमा हुनु पनि थियो। सो क्रेडिट टु नेपाल कि क्रिकेट एसोसिएसन अफ नेपाल कि त्यो टुर्नामेन्ट हामी नेपालमा ल्याएर अर्गनाइज गर्न सफल भयौँ। र त्यो सँगसँगै हामीले लास्टको यदि 2 वर्षको टाइम फ्रेम हेर्ने हो भने we hosted two major events, Asia Cup qualifier, World Cup qualifier, र दुइटैमा हामीले क्वालिफाई गरेका छौँ। सो या सेटिस्फाइङ र फुलफिलिङ, किनभने as a cricket manager and also as part of cricket फ्रेटर्निटीको we been able to contribute. त्यो कारणले गर्दा चाहिँ सन्तुष्ट छु।
धेरैलाई चाहिँ थाहा छैन कि बिनोद दासको क्यानमा रोल के हो भनेर चाहिँ धेरै कन्फ्युज हुने रहेछ नि त। अस्ति पनि कुनै प्रोग्राममा हजुरले क्लियर गर्नुभएको थियो होइन। यति
हजुर, अब कतिलाई लाग्न सक्छ कि म क्रिकेट टिमको म्यानेजर हो भनेर, but behind the scene my job is to make sure कि टिम कहाँनिर ट्रेनिङ गर्छ, प्लेयरहरूको अफ सिजनको ट्रेनिङको के हुन्छ, को कोच कुन बेला I mean आउँछन्, टिममा कोचिङ स्टाफको रिक्वायरमेन्ट के छ। सो अलिकति भेग छ, अलिकति भास्ट छ।
एकदमै एकदमै नजिकबाट हुनुहुन्छ। क्रिकेटमा चाहिँ जे पनि कुराहरू हुन्छ, अहिले सिरिज आयोजना भएको छ ठुलो टिमसँग कम्युनिकेसनदेखि लिएर होइन, कोचसँगको टिमसँगको कम्युनिकेसन भनौँ, कोअर्डिनेसन भनौँ, सबै कुराहरू हामीलाई थाहा छ, तर धेरै फ्यानहरूलाई थाहा नहुन सक्छ।
यस, त्यसको म
त्यसैले पनि अब जुन नेपाली टिमले वर्ल्ड कप खेल्दै जाँदाखेरि ठुलो हात चाहिँ बिनोद दासको पनि छ भनेर हामीलाई थाहा छ, तर त्यो फ्यानहरूले चाहिँ अलिकति बुझ्नलाई गाह्रो पनि हुँदो रहेछ।
होइन, ठुलो हात त नभनौँ, किनभने it's a job that I taken, तर I'm happy कि मैले त्यो कामलाई चाहिँ अलिकति राम्रै ढङ्गले गरेको छु भनेर जस्तो लाग्छ।
इजी भएको छ हजुरको आगमनले गर्दाखेरि क्यानमा, त्यो चाहिँ भन्न सक्छौँ प्लेयरलाई पनि।
I would like to think so कि किनभने हामीले लास्टको म 2020मा आएदेखि चाहिँ एउटा कुरा चाहिँ मेरो प्लेयर्सको पोइन्ट अफ भ्यूबाट, मेरो प्लेइङ डेजको एक्सपिरियन्सबाट के थियो भने हामी इनफ नम्बर अफ म्याचेस चाहिँ इन्टरनेसनल टिम्सहरूको अगेन्स्टमा खेलिराखेको छैनौँ भनेर। सो 2020को इन्ट्रीपछि चाहिँ I try to maximize the number of matches that we are playing र थ्याङ्कफुली हामी लगातार 3-4 वर्षदेखि we are among top 3 nations to play T20I र ODI दुइटै फर्मेटमा 2020देखि नै।
T20 हजुर, T20 विश्वकपको त प्रसङ्ग एकैछिनमा ल्याउँला। त्योभन्दा अगाडि यो टुरहरू आयोजना गर्दा फ्यानहरूलाई भन्न चाहिँ एकदम सजिलो हुन्छ होइन, यो टिम ल्याउनु पऱ्यो, टेस्ट नेसन ल्याउनु पऱ्यो यताउता भन्नलाई। तर पहिलोपटक वेस्ट इन्डिज ए टिम आउँदै गर्दाखेरि, यति ठुलो टिम नेपाल आएर खेल्दै गर्दाखेरि पछाडि काम चाहिँ कति गाह्रो हुन्छ टेस्ट नेसनलको टिमलाई ल्याउन खाल?
त्यसको अनुमान यसैबाट लगाउन सकिन्छ कि हामीले वेस्ट इन्डिजसँग कम्युनिकेसन स्टार्ट गरेको हाम्रो जिम्बाब्वेको क्वालिफायर टुर्नामेन्टदेखि नै हो। So it's always already been a year हामीले यो कुरा स्टार्ट गरेको उनीहरूसँग। सो हामी जब वेस्ट इन्डिजको जिम्बाब्वेको क्वालिफायरमा वेस्ट इन्डिजको टिम म्यानेजमेन्टलाई, उहाँको बोर्डको मान्छेलाई हामीले पहिलोचोटि भेटेका थियौँ, त्यही बेलादेखि we share proposals, हामीले इमेलहरू एक्सचेन्ज गरेका छौँ। इनफ्याक्ट एक टाइममा त वेस्ट इन्डिजको मेन टिम नेपालमा आएर खेल्नलाई पनि वातावरण बनिसकेको थियो। स्याडली त्यो टुर्नामेन्टबाट वेस्ट इन्डिज बाहिर भयो वर्ल्ड कपबाट, अनि they could not come.
हजुर हजुर,
नभए त्यो बेलामै वेस्ट इन्डिज नेपाल आएर इन्डिया वर्ल्ड कप खेल्न जाने प्लान भइसकेको थियो। Things didn't work out because West Indies couldn't qualify. तर यो पालो we had an opportunity कि हामी वेस्ट इन्डिजको ए टिमलाई भए पनि बोलाउँ भनेर।
ल्याउन सक्यो।
आइपिएलले गर्दाखेरि उहाँहरूको मेन प्लेयरहरू एभाइलेबल हुनुहुन्थेन, तैपनि उहाँ they accepted our invitation to send in A team र thank God for that कि हामीले अहिलेको टिमबाट 3जना वर्ल्ड कप खेल्दैछन्, एकजना I think reserve स्क्वाडमा छन्।
हजुर हजुर,
So things has we been really lucky म भन्छु, किनभने there are so many other teams हाम्रो इन्फ्रास्ट्रक्चरको लेभलको कुरा गर्दैछु who not had opportunity to bring in teams.
तर हामीसँग लिमिटेड इन्फ्रास्ट्रक्चर भए पनि एउटा टियुको ग्राउन्ड र एउटा मूलपानीको जुन भर्खर भर्खर भनौँ न उमा आउँदैछ, स्ट्यान्डर्ड प्लेइङ स्ट्यान्डर्डमा आउँदैछ, त्यो दुईवटा ग्राउन्ड मात्रै हुनुको बावजुद पनि र so much of work under progress, even हाम्रो सेक्युरिटीको हिसाबले पनि हेऱ्यो भने there is so many things that we need to take care of.
हजुर हजुर
त्यति हुनाको बावजुद पनि हामी we been able to host matches and thanks to fan, खास गरेर त्यतिको नम्बरमा आइदिनुहुन्छ र सभ्य र एकदम भव्य तरिकाले क्रिकेट हेरिदिनुहुन्छ र त्यसैले गर्दाखेरि पनि यो पोसिबल भएको हो।
हजुर
र जसलाई पनि हामी बोलाउँछौँ, हाम्रो एउटा सेलिङ पोइन्ट भनेको नेपाल क्रिकेटमा आएर खेल्नुहोस्, फ्यान छ, हामी 15-20 हजार मान्छे आएर क्रिकेट हेर्छ यति सानो ग्राउन्डमा भनेर।
हजुर हजुर हजुर
So again I will credit this to again बोर्डको
हजुर।
ट्रस्ट म्यानेजमेन्टमाथि, फ्यानहरूको माया क्रिकेटमा र क्रिकेटरहरूको हार्डवर्क, यही तिनवटा कुराले गर्दाखेरि पोसिबल भयो।
अब विश्वकपतिर जोड्यौँ भने धेरै विश्वकपमा छनौट हुनु पछाडिको हामीले कुरा गऱ्यौँ, सिरिजहरूको तयारीको कुरा गऱ्यौँ। तयारीमा चाहिँ 10मा कति अङ्क दिनुहुन्छ कि नेपाल T20 विश्वकपको लागि यो जुन किसिमको तयारी गर्यो अहिलेसम्म, अब आज जाँदैछ, 10मा अङ्क दिनु भने कति दिनुहुन्छ?
I won't rate it very high, किनभने अफकोर्स हामी यदि मेन टिमहरूसँग म्याचेसहरू खेल्न पाएको भए अझै बेटर हुन सक्थ्यो होला। मेबी अहिले यो एक महिनाको टाइम पिरियडमा if you could have a series against a test playing nation कतै युएसमै गर्न सके भए झन् बेटर हुन सक्थ्यो। फ्लड लाइट्समा म्याचेसहरू खेल्न सके भए सायद यो अहिले हाम्रो टियुमै फ्लड लाइट्स लगाइसके भए हामी सायद युएस त्यति छिटो जानु पर्थेन होला, फ्लड लाइट्समै अझै केही दिन प्र्याक्टिस गरेर जान मिल्थ्यो होला। सो यो सब कुराहरूलाई यदि थाती राख्ने हो भने I think we'll stand somewhere around 7, कि हामीले एक महिना पहिले जाँदैछौँ, यो 2 महिनादेखि कन्टिन्युसली राम्रो टिमहरूको अगेन्स्टमा म्याचेस चल्दैछ, समवेयर अराउन्ड 7 give
भनेपछि राम्रो राम्रो तयारी नै भन्नु पऱ्यो। 7 भनेको राम्रो तयारी छ किनकि हजुर।
म चाहिँ मान्छु, किनभने टिमले whatever they have asked for, we been able to provide that to team. त्यस कारणले गर्दाखेरि समवेयर अराउन्ड 7 भन्छु। Could have been better for sure, किनभने एज I said यदि हामीसँग फ्लड लाइट्स भइदिए भए, हामीसँग कतै फ्लड लाइट्स फेसिलिटिज भइदिए भए र मेन टिमहरू एभाइलेबल भइदिए भए म्याचेसहरूको लागि could be little bit better.
So अब वर्ल्ड कपमा चाहिँ नेपाल टिमको प्रदर्शन चाहिँ कस्तो हुने आश गर्नुभएको छ? स्पेसली आज मोमेन्टम जुन पायो वेस्ट इन्डिजसँग जितपछि होइन, यसले गर्दाखेरि कतिको आशावादी?
आशा चाहिँ एकदमै राम्रो हुन्छ। र एउटा अर्को कुरा के भने Nepal is the first team to arrive for the World Cup यो युएसमा। हामी सबैभन्दा छिटो पुगिरहेछौँ युएस तयारीको हिसाबले। बाँकी सबै टिम हामीभन्दा मिनिमम पनि अर्को एक हप्ता पछि मात्रै पुग्दैछन् भने we are the first team to arrive into US to prepare for the World Cup, apart from of course युएसको आफ्नो टोली। So we done a lot of hard work र I believe कि यदि हामीले जुन प्रकारको क्रिकेट यहाँ वेस्ट इन्डिजसँग देख्यौँ, यदि if you see shades of those, I'm sure Nepal team will do well in this World Cup.
2014को world cup team र यो टिममा चाहिँ स्किल वाइज चाहिँ कुन टिम बेटर छ जस्तो लाग्छ?
स्किल वाइज यो टिम बेटर होला, बट अगेन 2014को team was more of passion driven team. We had some great leaders in that team, we had some great players in that team, but skill wise we've improved a lot यो बितेको 10 वर्षको कुरा गर्ने हो भने। सो अभियसली स्किलफुल टिम छ, तर 2014को team will hold a special place because that was the first team to play the World Cup र त्यसमा प्लेयरहरू, इन्डिभिजुअल प्लेयरहरू, बी it Paras या शक्ति या बसन्त या शरद, यी प्लेयरहरू they are legends of the game. नेपालमा चाहिँ you cannot compare any other player to them, so that will hold a special place.
So नेपालले कस्तो खालको प्रदर्शन गर्ला जस्तो लाग्छ? किनकि अब युएसएको कन्डिसन छ, वेस्ट इन्डिजको कन्डिसन छैन, ठुल्ठुलो टिमसँग खेल्दैछ होइन, कतिको आशा छ कि कुनै बिग टिम्सलाई हराएर चाहिँ एउटा वर्ल्ड कपहरूमा जहिले पनि देखिन्छ कि नेपालले त्यो।
मेरो एकदमै होप, म एकदमै होपफुल चाहिँ केमा छु भने the kind of fearless attitude that they have shown West इन्डिजको टिमको अगेन्स्टमा, ए टिमको अगेन्स्टमा, I am sure they will create upset. I don't know how far we'll go, तर वान थिङ is certain कि हामीले त्यो ठाउँमा इम्प्याक्ट चाहिँ छोडेर आउँछौँ। वर्ल्ड will take note कि नेपालले राम्रो क्रिकेट खेलेर गयो भने।
अब दोस्रो पटक वर्ल्ड कप खेल्दाखेरि हामीले नेपाली फ्यानले भनौँ, नेपाली क्रिकेटले चाहिँ टिमबाट चाहिँ के एक्सपेक्ट गर्ने, खासमा अपसेट नै एक्सपेक्ट गर्ने हो कि अथवा?
राम्रो cricket first and foremost, that will compete against every team that we play against, होइन, सबैसँग हामी कम्पिट चाहिँ गर्छौँ। र यदि on our given day if you are able to put in our best foot forward, I am sure हामीले यो इभेन्टमा चाहिँ will go at least a step forward. हामीले लास्ट टुर्नामेन्टको कुरा गर्ने, लास्ट 2014मा चाहिँ we came out of the World Cup with 2 wins out of 3. If we do well, maybe we come out 3 wins out of 4 and we could win the next round. So lots of hope. I know it will require एकदम धेरै मेहनतको साथसाथ लकको पनि आवश्यकता पर्छ।
आवश्यक।
एन्ड I'm sure जति पनि 3.25 करोड नेपालीहरूले यो क्रिकेटलाई माया गर्नुभएको छ, त्यो 3.25 करोड जनताको माया र स्नेहले, उहाँहरूको आशीर्वादले त्यो फुलफिल पनि हुन्छ।
अब हामी अलिकति चाँडै पनि जाँदै भने नेपाली टिम सबभन्दा चाँडै जाँदैछ भनेपछि त्यहाँको कन्डिसन चाहिँ अब स्पिनलाई कतिको फेभर गर्छ होइन, त्यो पनि क्वेसन छ। सागर ढकाल add गरेको छ,
Whatever information we've had ऊबाट भनौँ न, जति हामी इन्फर्मेसन हाम्रो सोर्सेसहरूको थ्रु पाएको छौँ, मेबी एउटा बर्बाडोसको विकेट मात्रै अलिकति क्विक विकेट होला, बाँकी सबै स्पिन फ्रेन्डली ट्र्याकहरू नै हुन्छन् भन्ने सुनिएको छ। सो
त्यसले कति नेपाललाई कति फाइदा गर्छ त्यो कुराले?
अवश्य पनि फाइदा गर्छ because we play spin better compare to other teams र हाम्रो स्पिन अट्याक पनि स्ट्रेन्थन गरेका छौँ विथ इन्क्लुजन अफ सागरको र Sagar, Lalit, even Dipendra, Kushal bowling well, Kushal Malla bowling well. So यो सबै कुराले फ्याक्टर इन गर्दाखेरि चाहिँ we should be able to do well.
अब ब्याटिङ अलिकति कमजोर देखाएको थियो यो सिरिजमा हेर्दाखेरि, रोहित पौडेललाई हटाउने हो भने, तर अन्तिममा चाहिँ फेरि आसिफ र अनिलले चाहिँ एउटा मेसेज दिएको छ कि हामी इभन कुशल मल्लले पनि होइन
कमजोर होइन, as a collective batting unit we might have not done well, तर वीभ सिन ग्लिम्सेस कि इन्डिभिजुअल प्लेयरहरूले राम्रो गरेको। अहिलेसम्म Dipendra is yet to fire in the series, but we know what he is capable of. र योभन्दा पहिलेको सिरिजमा, ओमानमा भएको सिरिजमा he was unstoppable, so we expect him to get back into form. त्यसपछि आसिफले दुईवटा इनिङ खेल्यो, जसमध्ये एउटा inning he failed, other inning he proved that he is good enough. Kushal भुर्तेलको form could be a cause for concern for others, तर but we know what he is capable of र coaching staff knows what he is capable of. So we are not much bothered कि हामीसँग ब्याटिङमा कमजोरी छ भनेर। It's just that कि collectively as a batting unit we will need to step up into the World Cup, किनभने it's a big event र I'm sure with the kind of support staff we have, Monty, Nandan, Roderick, Basant Dai, and they are all working hard behind the scene. आज अहिले पनि म्याच हुँदाखेरि तपाईँहरूले हेरिराख्नु भयो होला, दुईजना प्लेयर यहाँ ब्याटिङ गरेर आउँछ, अर्को चारजना प्लेयरहरू त्यहाँ गएर आफ्नो काम गरेर आउँछन्।
ब्याटिङ गरेर हुन्छ।
So with all that in place we'll do well.
So अन्तिममा चाहिँ नेपाली टिमलाई चाहिँ कसरी खेल्नुहोस् एउटा टिप्स हुन्छ नि, एउटा फर्मर क्याप्टन नेपाली टिमको होइन, एकदम
I don't know, म त्यसमा क्वालिफाई गर्छु होला उहाँहरूलाई टिप्स दिने कुरामा, तर I'm sure they will compete every ball. हामीले जुन एउटा मोन्टीको आगमनपछि हामीले एउटा टिमको एउटा मोटिभ बनाएको छौँ, वान बल ब्याटल भनेर।
भन्नु।
So I emphasize on that कि हामीले त्यो एक एक बलको ब्याटल जित्नलाई हेर्नेछौँ र this team is capable of doing wonders. Magic happens when you all work collectively for it, and I'm sure this team will do magic.
हुन्छ, धेरै धेरै धन्यवाद र विनोदजी।
Thank you.